कस्तो कुरा गर्नुहुन्छ, यो केटाकेटी खेला त होइन होला त सर?
त्यो त नाप्नुपर्छ, 500 मिटर नै छ मेरो अन्दाजमा।
ए तपाईँको अन्दाजमा यो 500 मिटर छ?
तपाईँले सवालको जवाब सवाल हुँदैन, सवालको जवाब उत्तर हुन्छ। सवाल गरिसकेपछि उत्तर सुन्नुपर्छ।
मेरो प्रश्नको जवाब यो वैधानिक हो या अवैधानिक?
होइन, जहाँ नै यो त एकदम पूर्ण रूपले अवैधानिक हो।
पुल पनि बन्दैछ, नयाँ पुल बन्दैछ र यो पुरानो पुलको छेउमा जुन प्रकारले यहाँ चाहिँ बालुवाहरू उत्खनन भइरहेको छ, यो नीति नियमसङ्गत भन्ने हो भने पुलको छेउछाउमा 500 मिटरभन्दा त्यो दूरी नजिकबाट यसरी बालुवा, गिट्टी कुनै पनि कुराहरू उत्खनन गर्न पाइँदैन। यदि उत्खनन हुन्छ भने त्यो अवैधानिक हुन्छ।
जोसँग बिल त छ तर त्यहाँ समय लेखिएको छैन, मिति लेखिएको छ, समय लेखिएको छैन। अब यसले के संज्ञा दिन्छ भनेर हामीले बुझ्ने प्रयास गऱ्यौँ र त्यो मिति एक दिन कुनै दिनको मिति भयो तर त्यहाँ समय लेखिएको छैन भनेको तात्पर्य त्यो दिनमा त्यसले जति पनि ट्रिप गर्न सक्यो र यसले के अर्थ दिन्छ भन्ने कुरा तपाईँ हामी बुझ्न सक्छौँ।
ट्र्याक्टर हो अनि टाइम किन नलेखा त?
टाइम नलिखा त दाजु त
यस्तो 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 यसले के सन्देश दिन्छ त? यो मिल्छ त? यो आधिकारिक भयो त?
यो यस्तो छ सर, अब जस्तै यसमा समय भएन भने चाहिँ एउटै बिलले दिनभरि काम गर्न सक्छ,
दिनभरि काम गर्न सक्यो।
अब
यसले आज दिनभरि काम गर्न सक्यो। मैले अघि भन्थेँ नि, यसले दिनभरि काम गर्छ कि।
समय पहिले से नहीं डालत रहा
यो उहाँको त कुनैमा पनि समय छैन, तपाईँको त कुनैमा पनि समय छैन।
मलाई अर्को भनिदिनुहोस्, त्यसको डाटा कसले मेन्टेन गर्छ?
कुन डाटा?
जुन प्रकारले ट्रक या ट्र्याक्टर जान्छ त्यो डाटा चाहिँ सिस्टमले मेन्टेन गर्छ।
त्यो सिस्टमले मेन्टेन गर्छ। सिस्टमले।
अनि त्यो एक मुष्टे बुझाउने, कति बुझाउने, कति रासो काट्ने, उनको आफ्नो हात हो। गाउँपालिकाको यहाँ ठेली काटेर तपाईँको
यहाँबाट कति गयो भन्ने ओभरलोड भइरहेछ, उठ्न सकिरहेको छैन, गाडी गुड्न सकिरहेको छैन, तर यसरी उहाँहरूले चाहिँ अवैध तरिकाले बालुवा लिएर गइराख्नु भएको छ।
हामी गइसकेपछि त्यहाँबाट तपाईँहरूको नगर प्रहरीदेखि लिएर सबै टोली भाग्नुभयो।
तपाईँहरू पुग्ने बित्तिकै हाम्रो नगर प्रहरी लगायत सबै भागिहाल्यो भन्ने कुरा होइन। अब त्यस्तो रहेछ भने तपाईँहरू जादुको छडी जस्तो त्यो ठाउँमा पुग्नुभयो।
यो चाहिँ गलत भन्दै हुनुहुन्छ। त्यो भएपछि हामीले प्रश्न उठाउँदा उहाँहरू जानुभयो।
अब यसरी अहिले निकै 500 मिटर पर गएर
500 होइन, अब त 600 गयो
काम गर्दै हुनुहुन्छ।
यो त्यो 500 मिटर डिस्टेन्समा राख्नुपर्ने रहेछ होइन
सरले। अनि अघि त यो 500 मिटरमा पर्दैन, के अरे भित्रै पर्छ भन्दै हुनुहुन्थ्यो, त कुरो त अर्कै रहेछ त सर।
सर मलाई त्यो अन्दाज गरे हो होइन।
यस्तो कुरामा हेर्नु त यत्रो बालुवा गइरहेछ, यस्तो पनि कुरामा अन्दाजी ख्यालठट्टा भन्ने हुन्छ र सर?
बिल हुन्छ, त्यहाँ मिति लेखिएको छैन, केही बिल हामीले पायौँ, त्यसमा के छ यहाँको भनाइ?
तपाईँले के पाउनुभयो के पाउनु भएन त्यहाँ होइन?
मेरो प्रश्न सही छ तर त्यहाँ भइरहेको गलत भयो।
होइन होइन,
हाम्रो प्रश्न बन्छ, हाम्रो अधिकार बन्छ यहाँलाई प्रश्न गर्ने, तपाईँले जवाब दिने। अब के भन्नुहुन्छ? त्यो उहाँबाट सर्नुभयो, अब के हुन्छ? त्यो व्यक्ति रोकिन्छ या फेरि हुन्छ?
रोकिसके कि त्यो पनि हामीले एउटा सिक्ने पाटो चाहिँ पायौँ अनि सिक्यौँ पनि।
जहाँ बेतिथि मौन बस्छ त्यहाँ हामी निगरानी गर्छौँ। दर्शकवृन्द, लुम्बिनी निगरानीको दोस्रो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्णराज अधिकारी। यो कार्यक्रम तपाईँले टिभी कृष्णसारको फेसबुक पेज, युट्युब र टिकटक सँगसँगै कृष्णसार एफएम सँगसँगै लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसनबाट एकैसाथ हेर्न र सुन्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा हामीले डुडुवा गाउँपालिकाको यस्तो बेथितिको बारेमा उजागर गर्दैछौँ, जुन बाँकेको डुडुवा गाउँपालिकाको सिद्धनघाट छेउमै जुन भनिन्छ पुलको छेउछाउमा 500 मिटरको दूरीभन्दा टाढाबाट मात्र यसरी नदीजन्य खनिज पदार्थ उठाउन पाइन्छ भन्ने एउटा वैधानिक नियम छ। तर त्यो नियमलाई तोड्दै गाउँपालिकाले अवैधानिक रूपमा नदीजन्य पदार्थ उत्खनन गरिरहेको विषयलाई आज हामीले उजागर गर्दैछौँ।
ओभरलोड तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिने भन्दा पनि बढी लोड गरेर अब हिँड्नुपर्ने त त्यही बाटोमै होला। यो कति नियमसङ्गत छ भन्ने कुरा छ। नगर प्रहरी हो हजुर, अनि यो पुलको छेउछाउमा 500 मिटरभित्र उठाउन मिल्दैन भनेको छ, तपाईँलाई हराएछन्?
त्यो मलाई थाहा थिएन।
हजुर,
मलाई थाहा थिएन।
हजुरलाई यहाँ के के काम गर्न लगाइरहेको छन्? हजुरको भूमिका यहाँ के छ अहिले?
मेरो भूमिका त यहाँ हेर्ने हो खोलामा। तपाईँले मेरो इन्टरभ्यू लिनु खोज्नुभयो?
सबैको इन्टरभ्यू लिनु खोज्या। कस्तो? सबै यो जुन भइरहेछ नि यो बेतिथि, यसका विरुद्ध।
तर मेरो इन्टरभ्यू लिनु नमिल्ला।
किन? तपाईँ नगर प्रहरी होइन? नगर प्रहरी हो, स्थानीय सरकारको पऱ्यो नि त। हामीले उठाउनु खोजेको के हो भने सर, यो सार्वजनिक पुलको छेउछाउमा 500 मिटरभित्र यसरी खास बालुवा ओसार पसार गर्न मिल्दैन।
हजुर। पुलको डिस्टेन्सभन्दा त टाढा छ नि त, त्यो त नाप्नुपर्छ, 500 मिटर नै छ मेरो अन्दाजमा।
कति छ? 500 मिटर टाढा छ? ए, तपाईँको अन्दाजमा यो 500 मिटर छ?
हजुर
यहाँ वडा अध्यक्ष पनि आउनु भएको छ, स्थानीयहरूले पनि हेरिरहेछन्।
हो, अध्यक्षज्यूलाई म चिन्छु, तर मलाई थाहा थिएन कि यो 500 मिटरको डिस्टेन्स हामीले मेन्टेन गरेका छौँ।
ए, 500 मिटर छ?
हजुर
यो चिज त देखिहाल्छ नि, तपाईँले बोलेको कुरा फेरि ठ्याक्कै यहाँ थाहा भइहाल्छ।
हो, मेरो अन्दाजले गरे, मैले नापेको होइन।
अन्दाज भन्न मिल्दैन, बायस नहुनुहोस्, जे हो त्यही भन्नुहोस्।
किन मिल्दैन हजुर? मिल्छ,
मिल्छ? 500 मिटरै छ।
यो त नाप्नु पऱ्यो सर, फिता ल्याएर मलाई थाहा भएन।
कस्तो कुरा गर्नुहुन्छ, यो केटाकेटी खेला त होइन होला त सर?
किसिमको कानुन न्याय दिएको थियो, अधिकार दिएको थियो, उनै भक्षक भएको देख्छु कि मैले त। किनभने म पनि एउटा जनप्रतिनिधि हो 5 नम्बरको, यो मेरै क्षेत्रमा पर्छ यो उत्खनन जहाँ भइरहेको छ यो अनियमित तरिकाले, मेरै वडा पर्छ 5 नम्बर वडा। र म पनि त्यो स्थानीय सरकारमा पर्छु, जो कि स्थानीय तहले गर्ने भनेको यो नदी नाला उत्खनन हुनेलाई संरक्षण गर्ने होइन। अब ठेक्काबट्टामा गयो भनेपछि कहाँबाट उठाउने कहाँबाट नउठाउने नीति नियम पहिल्यै एक किसिमको ठेकेदारलाई एक किसिमको त्यो नीति निर्देशनको एउटा लेटरै दिनुपर्ने हुन्छ। तर यहाँ त के छ भने गाउँपालिकाले अहिले टेन्डर परेको छैन, गाउँपालिका स्वयंले आफैले उठाएको छ। अब यो पुलको नजिकै हेरिराख्नुपर्छ, यो पुल नजिकै छ, मुखैमा छ, नयाँ पुल अझै अझै अगाडि त्योभन्दा पनि अझ उत्तर भागमा बनिराखेको छ, जनसमुदायलाई थाहा हुन्थ्यो होइन। अब यो उहाँले आफ्नै तरिकाले उठाउनुपर्छ गाउँपालिकाले, यसमा त न हामीलाई उङ्गो न टुङ्गो केही पनि थाहै छैन, कति यसको राजस्व उठ्ने हो कति नउठ्ने हो केही थाहा छैन। यो मनमानी एनी how पैसा कमाऊ भन्ने खालको धन्दा हो यो। मध्येमा सबैभन्दा पीडित वडा अध्यक्ष म हो, किनकि मलाई जुन जनताले नेतृत्व गर भनेर पठाएको नेतृत्व दिएर एउटा जिम्मेवारी दिएर त्यो नेतृत्व मैले वहन गर्न पाएको छैन। त्यो भएको हुनाले यो जुन गाउँपालिकाले जे गरेछ यो एकदमै सोह्रै आना गलत हो होइन, नियम विपरीत काम भइरहेको छ।
तर गाउँपालिका आफै स्वयं आफै जो एउटा सरकारी निकाय छ, जो सरकार छ, स्थानीय सरकार छ, जसले त्यो ठाउँका चाहिँ विभिन्न समस्यालाई हेर्ने एउटा निकाय हो, ऊ आफै नियम बनाउने ठाउँमा बसेको निकायले नै यसरी अवैधानिक रूपमा नदीजन्य पदार्थ निकालिरहँदा यो एक प्रकारको यो जुन काम भइरहेको छ यसबाट हामीले के बुझ्ने? यति बेला डुडुवा गाउँपालिका वार्ड नम्बर 5 स्थित सिधेना घाटको यो दृश्यले साँच्चीकै यहाँ ठुलो बेतिथि भइरहेको हामी भान गर्न सक्छौँ र त्यहाँका जनप्रतिनिधिहरू के गर्दैछन्, कुन तरिकाले आफ्नो स्थानीय सरकार चलाइरहेका छन् भन्ने त्यो आकलन हामी गर्न सक्छौँ। हामीले यो विषयमा विभिन्न कुराहरू बुझ्यौँ। रिपोर्टिङका दौरान त्यहाँ गइरहँदा नगर प्रहरीसँग पनि हाम्रो केही वार्तालाप भयो। नगर प्रहरी स्वयं नगरबाट खटिएका प्रहरी आफू ड्रेस पनि लगाइरहेका छैनन् र जुन प्रकारले उनले यो कायम छ भन्ने हिसाबले सुरुवातमा हामीसँग प्रस्तुत भए, अन्ततोगतो त्यो त्यति कायम नभएको थाहा पाएपछि हाम्रो क्यामेरा र हाम्रो स्ट्रिङ अपरेसन सबै कुरा बुझिसकेपछि नगर प्रहरीले फोन गरेर त्यो ठाउँबाट धेरै पर त्यसरी ओसार पसारको कामको लागि हटाइएको दृश्य पनि हामीले प्रस्तुत गऱ्यौँ।
कि रोके छैन, चलिरहेछ?
रोकिसक्यो,
रोकियो, अब हुँदैन यहाँ?
हुँदैन।
हस्, धन्यवाद।
र हामीले डुडुवाको प्रहरी चौकीका सरलाई फोन गऱ्यौँ र उहाँको सहयोगमा बाटोमा एउटा छड्के हान्ने प्रयास गऱ्यौँ र त्यहाँ बिलहरू केहीसँग देखियो, तर एक दुईवटा कस्तो पनि देखियो भने जोसँग बिल त छ तर त्यहाँ समय लेखिएको छैन, मिति लेखिएको छ, समय लेखिएको छैन। अब यसले के संज्ञा दिन्छ भनेर हामीले बुझ्ने प्रयास गऱ्यौँ र त्यो मिति एक दिन कुनै दिनको मिति भयो तर त्यहाँ समय लेखिएको छैन भनेको तात्पर्य त्यो दिनमा त्यसले जति पनि ट्रिप गर्न सक्यो र यसले के अर्थ दिन्छ भन्ने कुरा तपाईँ हामी बुझ्न सक्छौँ।
त्यसो टाइम छैन है
ए बाबु यो तिम्रो ठिक छ, ड्राइभर हो न तिम्रो?
भनेपछि बालुवा ल्याएको तपाईँको ट्र्याक्टर हो, अनि टाइम किन नलेखा त?
टाइम नहीं लिखा दादू तो का
नाइ नाइ, सबैको लेख्नुपर्छ नि त।
तो कल के जाओ जी तो बता दिया जी, टाइम डाल के भेजा करो।
यस्तो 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 यसले के सन्देश दिन्छ त? यो मिल्छ त? यो आधिकारिक भयो त?
यो यस्तो छ सर, अब जस्तै यसमा समय भएन भने चाहिँ एउटै बिलले दिनभरि काम गर्न सक्छ
दिनभरि काम गर्न सकियो नि त
अब हो जस्तो लाग्छ।
यसले आज दिनभरि काम गर्न सक्यो, मैले अघि भन्थेँ नि यसले दिनभरि काम गर्छ कि।
यसले है।
तपाईँको अझ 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 2:17 छ न ल। यो ट्र्याक्टर कसको
उहाँको अब यिनलाई त्यो सच्याएर ल्याउनु पर्यो।
टाइम हाल्ने।
र यो बेतिथिको बारेमा हामीले त्यहाँको स्ट्रिङ अपरेसन गरिसकेपछि यसको जवाफ लिनुपर्छ भनेर डुडुवा गाउँपालिकाका अध्यक्ष नरेन्द्र कुमार चौधरीलाई भेट्नका लागि हामी डुडुवा गाउँपालिकाको कार्यालयसम्म पुगेका थियौँ र त्यहाँका अध्यक्ष नरेन्द्र कुमार चौधरीसँग हामीले विशेष अन्तर्वार्ता गरेका थियौँ। हेरौँ यो अन्तर्वार्ता।
यहाँलाई स्वागत छ, आरामै हुनुहुन्छ?
धन्यवाद। एकदम।
यो जुन प्रकारले नदीजन्य पदार्थ उत्खनन गर्दै हुनुहुन्छ, यो खास कहिलेबाट यो खालको यो जुन हामीले हिजो देख्यौँ यो भइरहेको छ,
नदीजन उत्खनन यसपटक गाउँपालिकाले अमानतमा चलाएको। योभन्दा अगाडि गाउँपालिकाले ठेक्का यसपटक पनि ठेक्का लाउने 3 पटक सूचना प्रकाशन गरेको, त्यो ठेक्का नलाएपछि अनि त्यसको चाहिँ गाउँपालिकाले अमानतमा चलाएको।
तपाईँहरू चलाइराख्नु भएको छ।
हजुर।
जस्तो यो दैनिक कति ट्रिप जान्छ, के छ आँकडा?
होइन, त्यसको कुनै ऊ छैन,
एउटा टेन्टेटिभली मिनिममदेखि म्याक्सिमम
एकुरेट डाटा त्यसको होइन। त्यो म्याक्सिमम मिनिमम कुनै दिन 10वटा जान्छ, कुनै दिन 50वटा पनि पुग्छ, कुनै दिन 100वटा पनि पुग्छ होइन। त्यो अब के छ भने खोलामा अलिकति पानी बढ्यो भने एकदमै ठप हुन्छ होइन, बाटो बिग्रियो भने त्यति बेला पनि ठप हुन्छ। अनि कुनै त्यसको
भन्न सक्नुहुन्छ? म्याक्सिमम राजस्व कति उठ्यो एक दिन भन्ने हिसाबले डाटा भन्न सक्नुहुन्छ?
होइन, म्याक्सिमम अहिलेसम्म राजस्व हाम्रो चाहिँ 1.5 करोड उठेछ, बाँकी हामीले डम्प पनि गरेको।
कति समयको दौरानमा 1.5 करोड उठेको छ?
अब समय भनेको माघको हामीले 15 देखि सुरु गरेको।
यो चाहिँ गाउँपालिकाले मात्रै पाउने हो कि अन्य वडाले पनि पाउँछ या के हुन्छ सर? यो अहिले जुन प्रकारको यहाँहरूले गाउँपालिकाले लिइरहेको छ,
अब यसको बारेमा के छ भने तपाईँले नदीजन्य कार्यविधि, प्रदेशको कार्यविधि नदीजन्य सम्बन्धी है, त्यो तपाईँहरूले त्यो अध्ययन गरेर थाहा पाउनुहुन्छ कसले पाउने कसले नपाउने।
त्यसो गरिदिनु न। यो उत्खनन चाहिँ खास पुलको छेउछाउ त्यसको दूरी चाहिँ कति कायम हुनुपर्छ सर? यो
होइन, दूरी चाहिँ 400 मिटरभित्र चाहिँ नउठाउने भन्ने छ।
400 मिटर 500 मिटर भन्ने छ, तर त्यो जुन प्रकारले उठाइएको छ हामीसँग विशेष भिडियो पनि छ।
400 मिटर।
हामी गइसकेपछि त्यहाँबाट तपाईँहरूको नगर प्रहरीदेखि लिएर सबै टोली भाग्नुभयो, उहाँहरू चाहिँ 700-800 मिटर पर जानुभयो। त्यो के ठिक भइरहेछ जस्तो लाग्छ यहाँलाई?
अब मलाई त यसको बारेमा जानकारी भएन कि तपाईँहरू पुग्ने बित्तिकै हाम्रो नगर प्रहरी लगायत सबै भागिहाले भन्ने कुरा होइन। अब त्यस्तो रहेछ भने तपाईँहरू जादुको छडी जस्तो त्यो ठाउँमा पुग्नुभयो, सबैलाई तर्साएपछि एकैचोटि सबै 800 मिटर टाढा गए
यसलाई यसरी बुझौँ, नियमसङ्गत भएन, त्यो 500 मिटरभन्दा अलिक पर हुनुपर्थ्यो, तर उहाँहरू 150-200 भित्रै हुनुहुन्थ्यो पुलको छेउमा। त्यो भएपछि हामीले प्रश्न उठाउँदा उहाँहरू जानुभयो भन्न खोजेँ मैले।
जानुभयो भन्ने त्यो कुरा ठिक छ। कुरा के हो भने त्यहाँ बालुवा लिन जाने मान्छेहरू त्यहाँ के गरे भने है, बिचबिचमा यो कालखण्डहरू यस्तो भएको छ गतिविधिहरू, जस्तै अब उनीहरू 400 मिटर पर गएर चाहिँ बालुवा लोड गर्नुपर्ने, 500 मिटर पर गएर मान्छे उनीहरूले के गर्यो भने कतै कसैले नजिक पायो भने त्यहीँबाट खनिदिने, खनिदिएपछि उनीहरूमाथि कानुन लाग्छ। योभन्दा अगाडि पनि 2-3 पटक हामीले चाहिँ त्यहाँबाट ट्र्याक्टरहरू समातेको छौँ।
यसो गरौँ न, त्यहाँ यति धेरै ट्रिप गइरहेको छ, हाम्रै क्यामेरामा कैद छ, अहिले हामी भिडियो पनि देखाइरहेको छौँ, यति धेरै ट्रिपका ट्र्याक्टर र ट्रक छन्। अब त्यो देखिरहँदा पुलको छेउमै छ अध्यक्षज्यू, 150-200 मिटरभित्रै छ, यो त शोभनीय भएन नि, कानुनसङ्गत भएन, अवैधानिक भयो नि, यो मान्नुहुन्छ?
सुन्नुहोस्, शोभनीय र कानुन सम्मत यो दुईटा फरक फरक कुरा हो, बुझ्नु भएन?
हजुर ठिक छ, मेरो प्रश्नको जवाब दिनुहोस्, यो वैधानिक हो या अवैधानिक हो?
होइन, जहाँ नै यो त एकदम पूर्ण रूपले आवैधानिक हो। त्यस्तो हामीले कसैले निर्देश पनि गरेका छैनौँ, त्यसै हामीले कसैले आदेश पनि गरेका छैनौँ। जस कसैले त्यो ठाउँबाट उत्खनन गर्छ भने त्यो कारवाहीमा पर्छ, त्यो कारवाहीमा पर्छ, कारवाहीमा पर्छ।
के हुन्छ उहाँहरूको हकमा, के हुन्छ?
त्यो कारवाही गरेपछि प्रति ट्रिप ट्र्याक्टरको 15,000 रुपियाँको दरले त्यसले पेनाल्टी दियो।
त्यो नगर प्रहरीले कोसँग समन्वय गर्नुहुन्छ जसको आदेश आउने बित्तिकै सर मलाई थाहा भएन, उहाँसँग हाम्रो अन्तर्वार्ता छ सर एक्सक्लुजिभ, मलाई थाहा भएन हामी यहाँबाट जान्छौँ भनेर उहाँहरू हट्नु भएको छ, कोसँग समन्वय हुन्छ उहाँको?
अब समन्वय त गाउँपालिकासँग हो नि।
त्यसो भए यहाँहरूलाई सबै थाहा रहेछ नि त, 200 मिटरभित्रै काम भइरहेछ।
नगर सुन्नुहोस्, नगर प्रहरी नै सुन्नुहोस्, त्यो तपाईँले जुन भन्नुहुन्छ नि, हामीले के भन्छौँ अन the spot कार्यान्वयन के हुन्छ, यो डुडुवा गाउँपालिका भन्दा पनि तपाईँ
हजुर निगरानी।
लुम्बिनी निगरानी गर्दै आउनु भएको छ होइन। यो हाम्रो के हो भने हामीले पनि धेरै कुराहरूलाई सिस्टममा ल्याउनलाई है प्रयास गरिरहेका छौँ, तर हामीले 100% सिस्टममा ल्याइसक्यौँ। तपाईँहरूलाई जानकारी छ कि छैन होइन? जस्तै हामीसँग यो सवाल गर्नुभयो, तपाईँले निगरानी गर्दै जानुहोस्, नदीमा चाहिँ क्रसर जडान भएको पाउनुहुन्छ, अनि त्यसको बारेमा के प्रतिक्रिया हुन्छ तपाईँको?
यसो गरौँ, त्यो प्रोसेसमा जाउँला। अहिलेलाई अध्यक्षज्यूबाट मैले चाहेको यति मात्रै, हिजो भएको जुन प्रकारको अवैधानिक चिज देखियो त्यसलाई अध्यक्षज्यूको आवाज राख्नुपर्छ, यहाँले क्लियर पार्नुपर्छ। हामी यतिकै भिडियो राख्न सक्थ्यौँ। मलाई अर्को भनिदिनुहोस्, त्यसको डाटा कसले मेन्टेन गर्छ? त्यो ट्रक जुन प्रकारले ट्रक या ट्र्याक्टर जान्छ त्यो डाटा चाहिँ सिस्टमले मेन्टेन गर्छ।
कुन डाटा? त्यो सिस्टमले मेन्टेन गर्छ, सिस्टमले मेन्टेन
त्यो डाटा कुनै पनि त्यहाँ छैन, त्यो पनि उहाँले बोलिराख्नु भएको छ हामीसँग छैन भनेर।
होइन। त्यो तपाईँले भनेर सुन्नु नि, त्यो तपाईँले भनेर म मान्दिनँ। तपाईँ पनि कतै न कतैबाट प्रेरित भएर त्यहाँ पुग्नु भएको हो।
होइन अध्यक्षज्यू, क्लियर
यता सुन्नुहोस् नि, वाक स्वतन्त्रता छ के, तपाईँले जस्तो प्रश्न सोध्ने वाक स्वतन्त्रता छ त्यस्तै मलाई जवाब फर्काउने पनि र मैले पनि तपाईँलाई सवाल सोध्ने चाहिँ स्वतन्त्रता छ।
एकदमै यसो गरौँ, म तपाईँले भन्न पाउनुहुन्छ। अनि अर्को एउटा के भयो भने त्यो बिल जुन राजस्व उठाउने बिल हुन्छ त्यहाँ मिति लेखिएको छैन, केही बिल हामीले पायौँ, त्यसमा के छ यहाँको भनाइ?
तपाईँले के पाउनुभयो के पाउनु भएन त्यहाँ होइन, त्यो त्यहाँबाट खोज्नुभयो कि अन्तै खोज्नुभयो त्यो पनि मेरो जानकारीमा छैन।
सर हामी बिना
तपाईँले सवालको जवाब सवाल हुँदैन, सवालको जवाब उत्तर हुन्छ, सवाल गरिसकेपछि उत्तर सुन्नुपर्छ है।
ओके ओके हस् भन्नुहोस्।
त्यो बिलको नम्बर छ वा छैन तपाईँले कहाँबाट हेर्नुभयो, कसरी हेर्नुभयो, हाम्रो सबै कुरा सिस्टममा
प्रहरीको समन्वयमा हामी रोडमा हामीले एकचोटि यो पनि चेक गर्न आवश्यक छ भनेर रोडमा हामी कुरेर प्रहरीको सहयोगमा हामीले हेरेको
त्यो थाहा छ। तपाईँहरू कहाँ कसरी पुग्नुभयो भन्ने कुरा मैले पछि सुने नै।
होइन। यो व्यतिथि त देखिएको हो, कसैले हामीलाई भन्नु परेन।
सुन्नु नि, बेतिथि यो बेतिथि भनेको सुन्नु नि, बदमासी गर्ने मान्छेहरू, बदमासी गर्ने मान्छे त जुनसुकै ठाउँमा छन्। तपाईँको चोर्ने मान्छे पनि हामी 11-11 बजे राति गएर त्यहाँ खोलाबाट उत्खनन गरेको बालुवालाई समातेछौँ है। त्यहाँ पर 1.5 किलोमिटर पर ग्रेभल चोरेछन्, तिनलाई समातेर ल्याएर पेनाल्टी बुझा हाल्न लगाएको छौँ है। त्यस्तो यो डुँडवा गाउँपालिकाको प्रसङ्गमा म तपाईँलाई भन्छु, कसैले भन्छ करप्सन, जिरो टलरेन्स छ, जिरो टलरेन्स एउटा कुरा। त्यहाँ
यसलाई यसरी हेरौँ अध्यक्षज्यू, यसलाई तपाईँ हामीसँगको भन्ने भन्दा पनि केही व्यतिथि भएको हामीले यहाँलाई अलर्ट गराउने हो। तपाईँ हाम्रो केही पनि छैन यहाँ, यहाँले पोजिटिभ हेर्न सक्नुहुन्छ। अर्को कुरा, यो जुन प्रकारको पुल 1 अर्ब 19 करोडको पुल जुन प्रकारले रोकिँदैछ, तपाईँको त्यहाँ मैले भूमिका अस्तिको मिटिङमा म गएको थिएँ, म त्यहाँ गइसकेपछि यो विषय हामीले बनाउन बाध्य भएको त्यो देखिसकेपछि खास त्यो विषयमा हामीले प्रस्थान गरेका थियौँ। त्यहाँ पनि उपाध्यक्ष सायद जानुभएको थियो अथवा को जानुभएको थियो यहाँहरूको यहाँ डुडुवाबाट, त्यो मलाई यकिन थाहा भएन। त्यस पश्चात यो देखिसकेपछि हामीले विषय उठायौँ, हाम्रो प्रश्न बन्छ, हाम्रो अधिकार बन्छ यहाँलाई प्रश्न गर्ने, तपाईँले जवाब दिने। अब के भन्नुहुन्छ, त्यो उहाँबाट सर्नुभयो, अब के हुन्छ, त्यो व्यतिथि रोकिन्छ या फेरि हुन सक्छ?
रोकिसके 5वटा ट्र्याक्टर अहिले चाहिँ स्ट्यान्ड बाई छ इलाका प्रहरी कार्यालयमा। त्यो नजिकबाट खनिरहेको त्यो उत्खनन गर्ने बालुवाका 5वटा ट्र्याक्टर अहिले इलाका प्रहरी कार्यालय कम्तीमा चाहिँ राखिसकेका छौँ। अब उनीहरूले प्रत्येक ट्र्याक्टर 15,000 रुपियाँ गाउँपालिकामा रसिद काटेर अनि बल्ल चाहिँ त्यो ट्र्याक्टर छुट्छ। हामीले त्यो व्यतिथि जुन तपाईँले भन्नुभयो नि, यो व्यतिथि होइन कि यो बिचबिचमा मान्छेहरूले पाएको जुन एउटा हामी निगरानी गरिरहेछौँ, मोनिटरिङ गरिरहेछौँ, कतै मोनिटरिङ गर्दाखेरि हामी चुक्यौँ भने है अनि मान्छेले त्यहाँ गलत गर्न खोज्छ। त्यो हिसाबले हामीले यसलाई चाहिँ साइजमा पनि ल्याइसक्यौँ।
एउटा अन्तिम प्रश्न गर्छु, यो राजस्व उठेको आम्दानी कहाँ कहाँ जान्छ अध्यक्षज्यू, के हुन्छ यसको?
मैले यसको बारेमा तपाईँले क्लियर भने तपाईँले प्रदेशको कानुन पढ्नुहोस् होइन, नै सुन्नुहोस् नि, प्रदेशको कानुन पढ्नुहोस्, डाउनलोड गरेर पढ्नुहोस्, त्यसमा स्पष्ट चाहिँ कहाँ कहाँ जान्छ, कसरी जान्छ, यो कसरी लगाइन्छ, के गरिन्छ भन्ने कुरा।
अध्यक्षज्यूले भन्दै
यो हाम्रो निर्माण विकासमा खर्च हुने पैसा हो है, निर्माण विकासमा खर्च हुने पैसा हो। त्यो प्रदेश कानुनले एकदम स्पष्ट पारेछ।
र त्यहाँनिर चाहिँ जस्तो जुन प्रकारले त्यो बिल हामीले तपाईँलाई लाग्ला, हामीसँग भिडियो फुटेज छ, हामीले बाटोमै छड्के गरेर प्रहरीको सहयोगमै हामीले गरे, त्यहाँ मिति लेखिया थिएन। र त्यो देखिरहँदा मैले केही व्यक्तिलाई सोधेँ, यस्तो पनि हुन्छ र एउटै नम्बरबाट उसले 10-20 ट्रिप गर्न सक्छ भन्ने खालको देखियो। अब यसले के संज्ञा दिन्छ भन्दाखेरि त्यहाँ त एक प्रकारको त्यो बालुवा उत्खनन गर्दै महाभोज गर्नेहरूलाई चाहिँ निकै राम्रो एउटा मौका भइरहेको रहेछ, त्यो पनि देखियो नि त।
होइन, त्यो गलत हो, त्यो गलत हो, त्यो गलत किन हो भने हामीले प्रत्येक ट्रिपमा है 6 बजे हिँडेको हो कि 7 बजे हिँडेको हो कि 8 बजे हिँडेको हो
तर मिति त्यहाँ लेखिएन,
होइन, मिति लेखिन्छ, समय लेखिन्छ।
समय लेखिएन। हो,
नाइस, तपाईँले भन्नुहुन्छ, मैले भन्छु त्यहाँ मिति पनि लेखिन्छ, समय पनि लेखिन्छ। एउटा अर्को कुरा के हो भने प्रत्येक ट्रिप लैजानेलाई हामीले चलान उपलब्ध गराउँछौँ है। टाढा लैजान्छन् मान्छेहरू। अस्ति राजस्व राष्ट्रिय अनुसन्धान राजस्वले पनि 2-4वटा टिप्पर समात्यो, समातेपछि अनि उसले के भन्छन् 25-25 हजार कति कति हजार चाहिँ जरिमाना लिएर छोडेको। अनि त्यहाँदेखि त्यो पनि हामीले एउटा सिक्ने पाटो चाहिँ पायौँ अनि सिक्यौँ पनि। तर त्यो गलत हो। तपाईँले जुन भन्नुहुन्छ नि रसिदमा मिति नै छैन, ऊ नै छैन, त्यस्तो पनि लगाइदिन्छ
मेरो प्रश्न सही छ, तर त्यहाँ भइरहेको गलत भयो, किनकि हामीसँग प्रमाण छ।
होइन। होइन, तपाईँको प्रश्न अब सुन्नुहोस् एउटा कुरो, त्यसको बारेमा मैले इन्भेस्टिगेट नगरेसम्म तपाईँको प्रश्न सही गलत भनेर मैले यकिनको साथमा भन्न सक्दिनँ।
तपाईँलाई म भिडियो देखाउँछु नि त, प्रमाणै छ त, प्रमाणै छ त अध्यक्षज्यू।
नै सुन्नु नि, सबै कुरामा भन्छु नि, सबै कुरा भिडियोले सुन्नु नि, म तपाईँलाई भन्छु सबै कुरा भिडियोले नै वास्तविक स्वरूप हेर्न सक्छ भने त यो संयन्त्रहरू सबै किन राख्नु पर्यो होइन?
यतिकै बोले होइन मैले, म आफै प्रमाणसँग छु। अध्यक्षज्यू, यो चाहिँ गलत भन्दै हुनुहुन्छ।
एउटा कुरा सुन्नु,
मसँग बिल छ, उहाँले हामीलाई थाहा छ नि, यो त नआयो भने उहाँले भन्दै हुनुहुन्छ, त्योभन्दा ठुलो प्रमाण के हुन्छ?
होइन, त्यो मैले त्यो इन्भेस्टिगेट तपाईँले भन्नुभयो, त्यो हाम्रो अनुसन्धान।
दर्शकवृन्द, समग्र आजको कार्यक्रम यहाँले हेरिसक्नु भएको छ। लुम्बिनी प्रदेशमा भइरहेका विभिन्न बेथितिका विरुद्ध हामी आवाज बोल्छौँ र आजको श्रृङ्खलाबाट देखाउन खोजिएको कुरा यहाँले बुझिसक्नु भएको छ। अर्को श्रृङ्खलामा हाम्रो भेट फेरि पनि हुनेछ। त्यतिन्जेलसम्मका लागि लुम्बिनी निगरानीका सहकर्मी मित्र खगेन्द्र दाहालसँगै म कृष्णराज अधिकारी पनि बिदा हुन्छु। नमस्ते।